विशेष गरेर दिशा घरबाट रगत जाने कारणहरू के के हुन सक्छन्? एउटा हजुरको मलद्वार च्यातियो, फाट्यो, फिसरको कारणले नै रगत जान सक्छ भने इन्टरनल भित्री पाइल्सहरू फुटेर पनि रगत जान सक्छ। त्यस्तै हजुरको रेक्टल पोलिपहरू हुँदा पनि रगत जान सक्छ। त्यस्तै माथि अल्सरेटिभ कोलाइटिसहरू हुँदा पनि रगत जान सक्छ। पोर्टाइटिसको कारणले गर्दा पनि रगत जान सक्छ। इन्टरनल हजुरको चाहिँ रेक्टल क्यान्सरको लक्षण पनि रगत जाने हुनसक्छ। यदि हजुरहरूलाई मलद्वार सम्बन्धी समस्याहरू भइरहेको छ भने यत्तिकै नबुझिकन, चेक जाँच नगरिकन हजुरहरूले औषधि सेवन गरिरहँदाखेरि हजुरहरूका भित्र भएका जटिलताहरूलाई झन समस्या बढ्दै जान सक्छ। त्यो कारणले गर्दा यदि मलद्वार सम्बन्धी कुनै पनि समस्या छन् भने हजुरले मात्र 100 रुपियाँमा चेक जाँच गर्न पाउनुहुन्छ। मेदान्त आयुर्वेद हस्पिटलमा मैले यो सेवा दिइरहेको छु। किन भन्दा हजुरहरूले चेक जाँच नगरिकन औषधि खाइरहँदा रोगको जटिलता बढ्दै जाने, मानसिक रूपमा टेन्सन पनि हुनसक्छ। त्यो कारणले गर्दा हजुरहरू हस्पिटलमा आउनुभयो भने सामान्यतया एक्जामिन औँला राखेर हेरिन्छ। त्यस्तै एउटा चाहिँ यो पोटोस्कोपिक इक्जामिनेसन भन्छौँ हामी, जुन चाहिँ यो पोटोस्कोपभित्र राखेर त्यहाँभित्रका कन्डिसन, मलद्वारको कन्डिसन अथवा पाइल्सको कन्डिसन के छ भनेर यो मेसिनद्वारा राम्रोसँग हेर्न सकिन्छ, जसले गर्दा कन्फर्म गर्न सकिन्छ। र त्यस्तै यो गर्दा गर्दै पनि हजुरहरूलाई अझ कन्फर्म भएन भने कोलोनोस्कोपी गरेर माथिसम्म हेर्न सकिन्छ। त्यो कारणले गर्दा यत्तिकै अनलाइनको भरमा औषधि खाने, नबुझिकन टिकटकमा देखेको कारणले गर्दा औषधि खाने, यी कन्डिसन हुँदा हजुरको रोग झन् बढ्दै जाने भएको कारणले गर्दा समयमै आएर चेक जाँच गरौँ। हजुरहरूलाई सामान्यतया पनि पाइल्सबाट पूर्ण रूपमा मुक्ति गराउन सकिन्छ। यसको लागि औषधिद्वारा अथवा माइनर हजुरको क्षारकर्म, क्षारसूत्रहरू लगायत लेजरहरू लगायतका उपचारहरू पद्धतिद्वारा पनि हजुरलाई राम्रो गराउन सकिन्छ। तर रोग पालेर होइन, रोग फालेर बसौँ है। यो जनचेतनाको लागि भएको कारणले गर्दा कृपया सेयर गरिदिनु होला र मलाई अथवा मेरो स्वास्थ्य सम्बन्धी जानकारी दिँदै आइरहेको कारणले गर्दा हजुरहरूले पेजलाई फलो गर्न चाहिँ नबिर्सिनु होला। हस्त नमस्ते, धन्यवाद।